Hello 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 hello.
Hello.
Hello sir.
हजुर नमस्कार। के छ हाम्रो भाइ बहिनीको हालखबर? को छ होस्ट आज?
सुदीप पौडेल हो सर होस्ट आजको।
ए पौडेल भाइ, ल गर त, होस्ट ट्रान्सफर गर त।
सर।
हजुर हजुर।
सर यो च्याप्टर कति एक हप्ता जति लाग्छ सर यसमा?
कुनमा?
यसमा फङ्गीमा।
लाग्दैन एक हप्ता, कहाँ एक हप्ता लाग्नु
सर हिजोको रेकर्डिङ हालिदिनु भयो?
हालिदिइसकेको थिएँ नि हिजै मैले।
अहिले आएको छ सर।
हिजै हाल्दै थिएँ।
सर बायोडाइभर्सिटी भ्याइन कति लाग्छ नि?
डाइभर्सिटी त लेन्दी छ म्याम, अलिक टाइम लाग्छ केही टोटल भ्याइन चाहिँ। अब फन्दा चाहिँ भोलितिर सिद्धिन्छ होला, भोलि अथवा पर्सिमा। अब त्यति धेरै पनि लाग्दैन, अब मेन मेन पढ्ने कुरा हो, अब सिद्धिन्छ चाँडै नआत्थ्यो न। सबजना रेडी छ होइन पढ्नलाई? हामीले हिजो कहाँसम्म पढाएको याद छ?
सर बुझेर पढ्दै जाऊँ है, हतार चाहिँ नगरौँ।
सर सेक्सुअल
हतार कसले गरे यार भाइ, यति ढिलो पढाउँदा कहीँ हुन्न संसारमा।
तिम्रो एक्जाममा अब त्यो के हतार गर्ने र ट्युसनमा त अब त्यो तिमीले बुझ्नु।
सर नेममा नि भयो सर होइन डाइभर्सिटी, त्यहाँ पनि हतार हतार गरेर 3-4 दिनमै सकाइदियो कि पुरै होल बायोडाइभर्सिटी। एउटा नि कन्सेप्ट घुसेकै छैन दिमागमा केही पनि।
कुन सरले पढाउनु भएको छ? लम्साल सरले?
होइन सर, त्यो के के गुप्ता भन्ने सरले हो
दोस्त, हाम्रो दोना सर प्रायः सब घुस्छ गाइस।
के अब हेरौँ, म त कोसिस गर्ने तिमीहरूलाई बुझाउनलाई कन्सेप्टहरू, अब त्यो त हो। तर त्यो चाहिने चिज चाहिँ बाहिर जाँदैन, चाहिने चिज चाहिँ म भनिदिन्छु सबै, नचाहिने कुरामा टेन्सन लिनु हुन्न। अब चाहिने चिज त म भनिदिइहाल्छु नि। मैले ढिलो तिमी हिजो पढ्न आएनौ हाम्रो भाइ हतार भन्नेवाला भाइ, हिजो मैले ढिलै पढाएको थिएँ त, बिस्तारै जम्मा 10-15 कुरा मात्रै पढाएको थिएँ।
सर। म त सर रेगुलर स्टुडेन्ट हो नि त,
अनि हिजो बुझेन पढाएको
सर एकदम सजिलो भएछ इक्जाम्पल घोक्न भन्दा पनि इक्जाम्पलहरू ट्याक्क आइराखेको छ कि।
होइन बुझे हो।
होइन, यो बुझ्ने कुरा कहाँनिर तिमी झुकिन्छ त्यो त मलाई अलिअलि थाहा हुन्छ नि त, त्यो त म भनिदिन्छु, टेन्सन लिनु पर्दैन त्यस्तो कुरामा चाहिँ। एकदम हतार भन्ने छैन, हाम्रो बिस्तारै पढाउने हो, पढेर सिधाउनु पऱ्यो। एटलिस्ट तिमीले यहीँ जाने पनि घरमा कम पढेर पनि मिल्यो नि त कुरा हो, जसरी जसरी भए पनि पढ्ने त हो नि, त्यो भन्नु खोजेँ है। ल
सर तपाईँको एक दिनको लाइकनको क्लासले सधैँ याद भइसक्यो कि, त्यस्तो मजाले बुझियो कि।
ल बाबु thank you. ल सुन्दै जाऊ है, डाइभर्सिटी टेन्सन नल्याउनु, मैले पढाइ सबै पढाएर भएपछि तिमीलाई खास अप्ठ्यारो लाग्दैन। बाहिरतिर डाइभर्सिटी अब कहिले काहीँ नबुझेर जो विद्यार्थीले नेममा भनिरहँदा त भनिरहेको हुन्छ, हामीले चाहिँ नेममा पढाउँदैन त्यो डाइभर्सिटी, अब त्यो ट्युसनमा चाहिँ पढाउँछु। अब सुन, अब तिमीले त्यहाँ बुझाएर यहाँ बुझ्न कोसिस गर, यहाँ नबुझे त्यहाँ बुझ, अब के भन्ने मैले। Let it be take it easy अनि let's start our class. मैले हिजो एउटा इम्पोर्टेन्ट कुरा भनेको थिएँ तिमीलाई, एउटा एस्को स्पोरको बारेमा, बेसिडियो स्पोरको बारेमा, यिनीहरू चाहिँ सेक्सुअल स्पोर हो, अनि ऊ स्पोरको बारेमा होइन, जाइगो स्पोरको बारेमा, यिनी कुराहरू बुझेपछि आजको लेक्चर एकदम सजिलो हुन्छ फेरि, किन यी कुराहरू चाहिँ रिपिट हुने हो। र आजको लेक्चरमा चाहिँ एकदम धेरै इन्ट्रान्सको क्वेसन सोध्ने चाहिँ पर्छ है फेरि। जस्तै हेऱ्यो भने यस्तो नै हामीले यस्तो सेक्सुअल रिप्रोडक्सन गऱ्यौँ नि, सेक्सुअल रिप्रोडक्सन जस्तै स्पोरहरू त बनायो सेक्सुअल स्पोर भनेर, सेक्सुअल स्पोरमा एउटा एस्को स्पोर थियो, एउटा बेसिडियो स्पोर थियो, एउटा ऊ स्पोर थियो, एउटा जाइगो स्पोर थियो सेक्सुअल स्पोरहरूमा चाहिँ। अब यो सेक्सुअल रिप्रोडक्सन अरू कसरी यस्तो स्पोर बन्दाखेरि के के प्रोसेस हुन जान्छ त, त्यो प्रोसेस हुन्छ नि सेक्सुअल रिप्रोडक्सनको प्रोसेस क्या। हाम्रो स्टेपहरू के थियो सेक्सुअल रिप्रोडक्सनमा याद छ तिमीलाई स्टेपहरू? स्टेपमा एउटा प्लाज्मोग्यामी थियो, अनि क्यारियोग्यामी थियो, अनि मियोसिस थियो। तिमीलाई हिजोको स्टेप याद छ भने एउटा के थियो भन्दाखेरि स्टेपहरूमा हेऱ्यो भने एउटा हुन्थ्यो तिम्रो क्यारियोग्यामी, प्लाज्मोग्यामी भनौँ पहिला, प्लाज्मोग्यामी, त्यसपछि क्यारियोग्यामी, त्यसपछि मियोसिस हुने हो, अघि होइन। अनि स्पोरहरू पनि हामीले जान्यौँ, स्पोर बन्ने चाहिँ सेक्सुअल स्पोरहरू maybe ascospore, maybe basidiospore, maybe oospore, maybe zygospore. अब यस्तो बन्नलाई चाहिँ प्रोसेसहरू के के छ त, के के चाहिँ हुन सक्छ त, कसरी फ्युज हुन्छ चिजहरू भन्ने कुरा चाहिँ कसरी हुनसक्छ, जस्तो कपुलेसन कन्जुगेसन भन्छौँ, त्यो कसरी हुनसक्छ भन्ने चाहिँ पहिला बुझौँ। यो इक्जाममा आउने भन्दा पनि हामीले चाहिँ पढ्दाखेरि चाहिँ यस्तो हुन्छ भनेर थाहा पाइराख्नुपर्छ है। त्यति धेरै इक्जाममा सोधेको छैन, यो दुईवटा त सोमेटोग्यामीहरू चाहिँ सोधेको छ माथिको चाहिँ, त्यही पनि यहाँ बुझ्नु जरुरी छ। र जस्तै एउटा छ नि प्लानोग्यामेटिक कपुलेसन, यो भने कस्तो हो त भन्छौ भने जस्तै न्याकेड ग्यामेट्सहरू, न्याकेड ग्यामेट्स हुन्छ नि, अब हामी नर्मली मोटाइल पनि भन्छौँ, यसमा इमोटाइल पनि हुनसक्छ। जस्तै यस्तो फ्युज हुने के, जस्तै यो एउटा सेल भयो होइन, यो प्रोटोप्लाजम भएको सेल छ नि, प्रोटोप्लाजम छ नि टोटल हो, अर्को पनि यो के भयो एक्चुअली प्रोटोप्लाजम भयो, ठिक छ। हुँदा यो ग्यामेट मानेको छौँ हामीले, these are the gametes, हामीले मानेको त ग्यामेट्स हो नि त, तर ग्यामेट जे जे भए पनि सेलै त हो तिनीहरू, आखिर सेलै त हो नि। हो यो न्याकेड ग्यामेट्स छ नि, यो एउटा तिम्रो न्याकेड ग्यामेट्स भयो होइन, जहाँ प्रोटोप्लाजम छ। यो अर्को के हो न्याकेड के हो एक्चुअली ग्यामेट भयो जहाँ एउटा प्रोटोप्लाजम छ। यो दुईटा प्रोटोप्लाजम एउटाबाट अर्कोमा कन्टेन्ट गएको होइन है बाबु, यहाँ कन्टेन्ट गएको होइन। कपुलेसन, प्लानोग्यामेटिक कपुलेसन भने कस्तो भन्दाखेरि मैले अस्ति सिकाएको थिएँ नि, ए प्लानो भने के हो, प्लानो भने के हो अरे भन त ल, हिजो सिकाएको मिनिङ के, ए प्लानो भने के थियो?
Non motile sir.
Non motile.
हो ए प्लानो भनेपछि नर्मल प्लानो भनेपछि के होला त अनि?
Motile.
Motile.
हो प्रायः जसोमा के मोटाइल न्याकेड ग्यामेट्सहरू चाहिँ नजिक आइदिए, तर यिनीहरूमा के यस्तो भन्दा एउटाले अर्कोमा पठाएको होइन केही चिज, दुइटै प्रोटोप्लाजम के भएको छ एक्चुअली फ्युजन भएको छ। तिमीले एउटा कुरा यहाँ के बुझ्नु भन्दाखेरि कपुलेसन हुँदाखेरि चाहिँ फ्युजन हुन्छ, कन्ट्याक्ट हुँदाखेरि ट्रान्सफर हुन्छ भन्ने जान्नुपर्छ तिमीहरूले। एउटा कन्सेप्ट बुझ्नुपर्छ। जस्तै कपुलेसन हुन्छ नि, एउटा कन्ट्याक्ट हुन्छ, एउटा कपुलेसन हुन्छ। कपुलेसन हुँदाखेरि फ्युजन हुने हो है, कन्ट्याक्ट हुँदाखेरि ट्रान्सफर हुन्छ। जस्तै मैले फेरि यो त्यस्तो धेरै चाहिँ तिमीले नराम्रो तरिकाले नल्याऊ, म सम्झिन मात्रै सम्झाउँछु। जस्तो तिमीले सुनेको छौ एउटा कपुलेसन भनेको चाहिँ सिधै अब रिप्रोडक्सन भएर जाइगोट बन्नेसम्म सोध्छौ नि मान्छेमा हुँदाखेरि पनि हो, त्यहाँ के हुन्छ कोपुलेसन हुँदाखेरि सिधै मेल र फिमेल ग्यामेट त्यहाँभित्र गएर फ्यालोपियन ट्युबमा के हुन्छ फ्युजन हुन्छ। तर केटा र केटी कन्ट्याक्ट मात्रै हुँदाखेरि कन्ट्याक्ट मात्रै हो, केटा र केटी कन्ट्याक्ट मात्रै भएपछि त केटाले के गर्छ केटीकोमा that is सिधै ट्रान्सफर मात्रै गर्ने हो, मतलब एउटाले अर्कोमा ट्रान्सफर गर्छ नि त। कन्ट्याक्टमा चाहिँ ट्रान्सफर गर्ने हो कन्ट्याक्ट हुँदाखेरि। यहाँ बुझ्नलाई तरिका है, फेरि त्यो नराम्रो तरिकाले नसोच्नु, फेरि तिमीलाई सम्झाएको मात्रै हो। कन्ट्याक्ट हुँदाखेरि चाहिँ ट्रान्सफर हुने हुन्छ, एउटाबाट अर्कोमा ट्रान्सफर पठाउने हुन्छ। कोपुलेसन हुँदाखेरि के हुन्छ फ्युजन हुने हुन्छ। कोपुलेसनमा फ्युजन हो, कन्ट्याक्टमा ट्रान्सफर हो। जस्ट सम्झ्यो केटा र केटी कन्ट्याक्ट मात्रै भयो, तिनीहरूले चाहिँ अब फर्दर बच्चा बच्ची पाउन खोजेनन्, कन्ट्याक्ट मात्रै भयो, ट्रान्सफर भयो, एउटाले अर्कोमा ट्रान्सफर गरिदियो। कोपुलेसन हुँदाखेरि फ्युजनै हुन्छ नि त यार, मेल र फिमेल हो, फ्युजन सम्झ्यो। टोटल यहाँ नेकेड ग्यामेटहरू के छ एक्चुअली फ्युजन भयो, प्रोटोप्लाजमको fusion. This is called planogametic copulation. यो हेर प्लानो भनेपछि मोटाइल हुन्छ, मोटाइल हुने हामीले कुन ग्रुप पढ्छौँ एकछिनमा पढ्छौँ हामी, मोटाइल हुने खालको जुस्पोर हुने खालको हो, त्यहाँ चाहिँ यस्तो हुनसक्छ। मोटाइल खालका नेकेड ग्यामेट्सहरू के भयो एक्चुअली फ्युजन भएर प्रोटोप्लाजम फ्युजन भएर बन्छ भने त्यसलाई प्लानोग्यामेटिक कोपुलेसन। आज उपरान्त जान्नु, कुनै पनि ठाउँमा मैले फङ्गाई पढाउँदाखेरि प्लानोग्यामेटिक कपुलेसन लेखेँ भने बुझ्नु पर्यो कि यहाँ चाहिँ सिम्पली मोटाइल खालका तिनीहरू चाहिँ फ्युजन भएछ भन्ने बुझ्नु पर्यो है। त्यो भने के हो प्लानोग्यामेटिक कपुलेसन हो, ठिक छ। अब अर्को हेर, कन्ट्याक्टमा त मैले ट्रान्सफर भनेको थिएँ, एउटाले अर्कोलाई ट्रान्सफर गर्छ कि यहाँ चाहिँ। जस्तै एउटालाई हामी मेल मान्यौँ सपोज है, एउटालाई मेल मान्यौँ, यो चाहिँ मेल न्युक्लियस भयो सपोज, यो के हो एउटा मेल न्युक्लियस हो। अब मेल न्युक्लियस छ भने फिमेलमा जानु पर्यो नि त, कुनै ट्युबबाट होला, फर्टिलाइजेसन ट्युब होला, केही होला, एउटा मेल न्युक्लियस चाहिँ के हुन्छ ट्रान्सफर हो। यहाँ चाहिँ के हुन्छ ट्रान्सफर टु फिमेल के हुन्छ फिमेल ग्यामेटेन्जियमतिर। तिमीहरूलाई पढाउँदा जहिले खोकी लाग्यो के रहेछ मलाई यो खेलो, मेरो सरलाई खोकी लागोस् भन्छु क्या हो
फिभर।
के अरे। ल नयाँ नयाँ जिन आयो होला कि मलाई खोक जिन भन्ने नयाँ न्यु खालको जिन मेरो उत्पन्न भयो क्या।
ओम्नी भाइरस।
त्यस्ता होम्ने सोम्ने कहाँ हो राइट, कोरोना कहाँ हुन्छ?
कोरोना।
मैले अस्ति नै भने होइन, हाम्रो शरीर पञ्चकन्या स्टिलले बनेको छ, केही पनि हुँदैन बाबु।
दोरोनालाई लाग्दैन कोरोना।
ल ठिकै छ, फाइन। बुझ्यो फेरि कन्ट्याक्टमा के हुन्छ अरे कोपुलेसनमा सम्झिन्छ नि, अघि भने मैले इक्जाम्पल दिएको मान्छेवाला। कोपुलेसनमा चाहिँ फ्युजन हुन्छ, कन्ट्याक्टमा के हुन्छ ट्रान्सफर हुने, एउटाले अर्कोमा ट्रान्सफर गर्ने हो। अब हेर फेरि अर्को चाहिँ यो त ग्यामेटेन्जियल कन्ट्याक्ट थियो, हेरे कन्ट्याक्टमा एउटाले अर्कोमा एउटा gamete male gamete transfer into female gamete हो। तर यहाँ हेर कोपुलेसन आयो फेरि अर्को ग्यामेटेन्जियल कोपुलेसन। यो कोपुलेसन फेरि यस्तो हुन्छ, जस्तै एउटा ग्यामेट यसरी बन्छ है, सुन है म देखाउँछु कतै। यहाँ हेर, यहाँको चित्र हेर है, यो चित्र हेर त, हिजोको चित्रलाई म बुझाउनलाई एउटा यो ग्यामेटेन्जिया, यो ग्यामेटेन्जिया, यहाँ दुईटा ग्यामेटेन्जिया ट्रान्सफर भयो हो र साथीहरू, ट्रान्सफर भएको छ यहाँ
छैन सर।
हो,
म्यासअप भएर फ्युज भएको छ, फ्युज।
यहाँ माथिको कन्ट्याक्टमा ट्रान्सफर हुन्छ भनेको थिएँ मैले, एउटा मेलबाट फिमेलतिर ट्रान्सफर भएको छ। तर यहाँ चाहिँ सिधै के छ कोपुलेसन भएपछि त के हुनु पर्यो फ्युजन हुनु पर्यो हो। ठ्याक्कै त्यही भने अब ग्यामेटेन्जियल कोपुलेसन भने ग्यामेट्सहरू ग्यामेटेन्जिया बनाएको छ, जुन ग्यामेटेन्जियाहरू चाहिँ के भयो अघिको चित्र जस्तै फ्युज भयो। यहाँ माथि प्रोटोप्लाजम फ्युज त सिधै, प्लानोग्यामेटिक त मोटाइल थियो, तर यहाँ चाहिँ ग्यामेटेन्जियल हो, मतलब ग्यामेटेन्जिया त बनाएको छ, त्यो चाहिँ के हुन्छ कोपुलेसन भनेको फ्युजन भयो। अघि देखा जस्तै एउटा यो थ्यालस भयो, मतलब यहाँ चाहिँ यो एउटा ग्यामेटेन्जिया भयो अनि अर्को थ्यालस भाइपी भयो, that is यो ग्यामेटेन्जिया भयो, दुईटा ग्यामेटेन्जिया के भयो एक्चुअली यहाँनिर फ्युज भइरहेछ हो। यसलाई ग्यामेटेन्जियल कोपुलेसन अथवा कन्जुगेसन भन्छ। यो चाहिँ बुझिराख्नु, किन हाम्रो कमन इक्जाम्पल राइजोफस पढ्छौँ एकछिनमा, त्यसमा यो हुन्छ, त्यही भएर you have to mug it out, यो चाहिँ थाहा पाउनुपर्छ। कोपुलेसन ग्यामेटेन्जियल हो, ग्यामेटेन्जिया बनाएको छ होइन, तिनीहरू चाहिँ के भएको छ एक्चुअली फ्युज भएको छ, ग्यामेटेन्जियल कन्जुगेसन भयो। अथवा यसलाई हामी कन्जुगेसन अथवा कोपुलेसन के पनि भन्न मिल्छ है, जुन पनि। अब अर्को छ तिम्रो स्पर्माटाइजेसन भन्ने छ, स्पर्माटाइजेसन भन्ने छ नि त यसमा त, यता एउटा के छ स्पर्माटाइजेसन।
यो नर्मल्ली हामी चाहिँ मेललाई चाहिँ मेल स्पर्मेटिम भन्छौँ होइन, स्पर्मेटिम। त्यो चाहिँ के हुन्छ सुन यहाँ, यस्तो यो एउटा थ्यालस भयो होइन, यो हाइपी भयो। यो हाइपी हेर न, यो हाइपीमा चाहिँ यो एउटा यो केही चाहिँ इलोङ्गेसन भयो रिप्रोडक्टिभ पार्ट बन्नलाई। त्यसले चाहिँ के गराउँछ भन्दाखेरि यो मेल ग्यामेट जस्तो, त्यसलाई हामी स्पर्मेटिम भन्छौँ, त्यस्तो मेल ग्यामेटहरू बनाउँछ, साना साना स्पोर जस्तो ग्यामेट्सहरू बनायो, स्पर्मेटिया भन्छ यस्तोलाई चाहिँ। यो मेल पार्ट हो। अब अर्को के हुन्छ, अर्को के हुनुपर्छ, फिमेल पार्ट हुनु पर्यो। फिमेल पार्ट चाहिँ प्रायः जस्तो रिसेप्टिभ, अस्ति म लाइकेन पढाउँदा पनि पढाएको थिएँ नि, यो रिसेप्टिभ पार्ट हुनसक्छ, यस्तोले चाहिँ हामी ट्राइगोनी भन्छ भनेको थिएँ नि, याद छ तिमीहरूलाई अलिअलि? ट्राइगोनी भनेको चाहिँ रिसेप्टिभ पार्ट हुन्छ, यस्तो खालको स्ट्रक्चर बन्न सक्छ भन्थ्यो नि।
छ सर।
यहाँ मैले चित्रमा नदेखाए पनि यस्तो हुनसक्छ, त्यति डिटेल जानु पर्दैन, नदेखा हो। सिम्पल चाहिँ हेर, हाइफी भयो, हाइफीबाट कुनै पार्ट चाहिँ इलोङ्गेट भयो, त्यसले चाहिँ ग्यामेट्सहरू जस्तो स्पर्मेटिया बनायो, त्यो चुटेर के हो, यसले यस्तो बनाइसकेपछि अब स्पर्मेटिया छ नि, यो चाहिँ के हुनु पर्यो, यस्तो रिसेप्टिभ ट्राइगोनी हुन्छ हो, रिसेप्टिभ ट्राइगोनी, ट्राइकोगाइनी भनौँ न, ट्राइगोनी भने ट्राइकोगाइनी, गाइनी भने फिमेल हो नि त, गाइनी हो, ट्राइकोगाइनी भयो। यो चाहिँ रिसेप्टिभ हो, यो रिसेप्टिभ हाइफी यस्तो बन्छ कि ट्राइकोगाइनी हो। यसमा चाहिँ के हुन्छ, यो स्पर्मेटियम छ नि, यो चाहिँ यसरी ट्रान्सफर भयो, यसरी गइदियो। फिमेल रिसेप्टिभ भने के हो, ट्राइकोगाइनी हो। What is trichogyny? It is a female receptive part. Hyphae जो मोडिफाइड हाइफी छ त्यो चाहिँ फिमेल जस्तो बनाएको छ, रिसेप्टिभ हो है, ट्राइकोगाइनी हो। गाइनी भने त फिमेल हो नि त, त्यस्तो खालको चाहिँ। अब यसले के गर्छ एक्चुअली तिम्रो यो स्पर्मेटिया लिन्छ, यसरी बन्नेलाई हामी स्पर्मेटाइजेसन भन्छौँ। यो जुन टोटल छ नि यो स्ट्रक्चर, स्पर्मेटियम भने के रहेछ, यो मेल भयो एउटा, अनि फिमेल चाहिँ ट्राइगोनी भन्ने चाहिँ ट्राइगोनी छ, त्यसमा चाहिँ मेलको पार्ट चाहिँ फिमेलमा यसरी गयो, त्यस्तोलाई भन्छ हामी ट्राइकोगाइनी भन्छ। यो टोटल प्रोसेस के हो, स्पर्मेटाइजेसन हो, स्पर्माटाइजेसन, त्यस्तो प्रोसेस चाहिँ। अर्को तिमीले अलिक बढी जान्नुपर्ने यो दुइटा, यो सोमेटोग्यामी छ नि, यो सोमेटोग्यामी र यो अघिको मैले भनेको थिएँ नि यो कन्जुगेसनवाला, त्यो दुइटा अलिक बढी जान्नुपर्छ। सोमेटोग्यामी हेर, दुईटा थ्यालस छ, कम्पेटेबल थ्यालस हुनु पर्यो, दुईटा थ्यालस छ नि, यो त के हो, सोमेटिक थ्यालस हो, रिप्रोडक्टिभ स्ट्रक्चर बनेको छैन यहाँ, न त यहाँ मेल बनाएको छ न त यहाँ फिमेल बनाएको छ, तर हामीले मान्छौँ यिनलाई। यो के हुन्छ भने हाइफी चाहिँ एउटा हाइफी चाहिँ एउटा स्ट्रेन चाहिँ प्लस बन्छ, अर्को नेगेटिभ बन्छ, अथवा यो दुइटै भेजिटेटिभ हुन्, यसलाई हामीले मान्छौँ कि यस्तो यस्तो भेजिटेटिभ भने, सोमेटिक भने भेजिटेटिभ हो। अब यिनीहरू चाहिँ के हुन्छ, मेटिङ, यस्तो जस्तै एउटा माइसेलियम थियो, यसको हाइफी एउटा थियो, अर्को माइसेलियम थियो, यसको हाइफी यस्तो, कम्प्याटेबल चाहिँ हुनु पर्यो, सेक्सुअल रिप्रोडक्सन हो यार, compatible, there must be compatible hyphae हो। यस्तो दुईवटा हाइफी आएर के भयो एक्चुअली, अब यहाँ चाहिँ फ्युजन भइदियो, सोमेटिक हाइफी फ्युजन भएको छ। हेर त, केही स्ट्रक्चर बनाएको छैन, न मेल न फिमेल केही पनि नै, सोमेटिक पार्ट हुन्छ नि, भेजिटेटिभ पार्ट, यस्तो हाइफी चाहिँ के हुन्छ, अपोजिटको हाइफीहरू आएर यस्तो फ्युजन भएर चाहिँ बन्नेलाई हामी सोमेटोग्यामी भन्छौँ। यस्तो एगारिकस हुन्छ नि उतातिर बेसिडियोमाइसिटिजहरूमा, यस्तोमा देखिन सक्छ। यस्तो चाहिँ सबैले यति कुराहरू क्लियर गर्नु, किन यो जाँचमा आउला नआउला त्यो छुट दूरकी बात हो, तर चाहिँ जान्नुपर्ने किन भन्दा पछि पढ्दाखेरि चाहिँ यस्तो हुन्छ भने क्लियर होस् के। जस्तै सोमेटोग्यामी त आउन सक्छ, सोमेटोग्यामीको बारेमा सोद्धाखेरि अरू अप्सन आयो भने झुक्किनु भएन, किन इन्ट्रान्समा त अप्सन एक्सक्लुड गरेर पनि एन्सर मिलाउनु पर्ने हुन्छ नि त। एक्चुअली सर भनिदिन्छु, सबले चित्रसहित मेरो कुरा सुन्ने। प्लानोग्यामेटिक कपुलेसन, कपुलेसन भने फ्युजन हो, कपुलेट भयो, फ्युजन अफ the naked ग्यामेट्सहरू, mainly प्लानोग्यामेट भनेपछि मोटाइल हुनसक्छ। कन्ट्याक्ट भनेपछि ट्रान्सफर हो, अघि जस्तै एउटा मेल भागले फिमेलमा आफ्नो मेटेरियलहरू ट्रान्सफर गरेको छ, that is contact हो। अर्को हुन्छ ग्यामेटेन्जियल कोपुलेसन, दुईटा ग्यामेटेन्जिया आयो, दुईटा स्ट्रेनका हाइपीका स्ट्रेनबाट ग्यामेटेन्जिया आयो, त्यो ग्यामेटेन्जिया फ्युज भयो, यहाँ कुनैले कलर ट्रान्सफर गरे होइन, त्यो ग्यामेटेन्जियल कोपुलेसन अरू कन्जुगेसन हो। स्पर्मेटाइजेसनमा स्पर्मेटिया भन्ने मेल पार्ट हो, फिमेल पार्ट चाहिँ ट्राइगोनी भन्ने रिसेप्टिभ पार्ट हो, trichogyny, gyne is a female, त्यहाँ चाहिँ स्पर्मेटिया गर्ने जाने प्रोसेस स्पर्मेटाइजेसन हो। र सोमेटोग्यामी के हो, भेजिटेटिभ हाइफीहरू चाहिँ फ्युज हुने हो। भेजिटेटिभ हाइफीहरू के छ एक्चुअली सेलहरू, त्यो हाइफीहरू फ्युज हुनेलाई के भन्छ, सोमेटोग्यामी भन्छ। ओके, यहाँसम्म जाने सबजनाले?
सर।
हजुर,
सर यसमा इक्जाम्पल चाहिँदैन सर?
यसमा यस्तो इक्जाम्पल जाने, इक्जाम्पल कहिले आउँछ नि मेरो भाइ, अब मैले यहाँ टाइप्स पढाउँछु, जहाँ जहाँ चाहिने तिम्रो प्लस टूमा त्यही इक्जाम्पल म भनिदिन्छु। अहिले मिनिङ बुझ्ने, इक्जाम्पल नचाहिने होइन, इक्जाम्पल चाहिने ठाउँ आउँछ, मिनिङ बुझिसकेपछि अब हिजो र आज पढेको कुरा छ नि तिमीले यति यो कुराहरू तिमी कम्पाइल गरेर राख्छौ। First of all you understand the concept, then you compile them with the other ideas. त्यस्तो भएपछि you will better understand. किन मिनिङ बुझिया हुन्छ, मिनिङ बुझेपछि ठ्याक्कै यो यहाँ आउँदो रहेछ भनेपछि you will get the result quickly. अनि त्यस्तो भयो हुनाले मैले आइडिया पढाएको। चाहिन्छ चाहिने ठाउँमा चाहिँ म भन्छु फेरि कहाँ के हुन्छ, किन टाइप्स अफ अब हामीले क्लासिफिकेसन अफ फङ्गाई पढ्दैछौँ, त्यहाँ चाहिँ कुन फङ्गाईमा के हुनसक्छ भन्छु मैले। यो बुझ्यो बुझेन पहिला यति क्लियर भयो यहाँसम्म साथीहरू?
Yes sir, okay sir,
ठिक छ सर।
Yes sir.
ल अब जान्छौँ हामी क्लासिफिकेसन अफ the fungi.
पुरै क्लियर छ।
फन्जाईको क्लासिफिकेसनमा हेरौँ है, यो कसरी क्लासिफाई गरेर थाहा छ? फङ्गाईको classification is very very important. फङ्गाईको classification एकदम इम्पोर्टेन्ट हो। यहाँ क्वेसन चाहिँ बन्छ नै, इक्जाम्पल भयो नि बन्छ। एउटा बेस्ड अन the माइसेलियमको स्ट्रक्चर अनि फ्रुटिङ बडीहरू, सेक्सुअल स्पोर वा फ्रुटिङ बडीहरू अथवा एसेक्सुअल स्पोर, कुनै एसेक्सुअल स्पोर होला होइन, एसेक्सुअल स्पोर होला, एसेक्सुअल स्पोर अथवा फ्रुटिङ बडी भने सेक्सुअल स्पोर होला, अथवा माइसेलियमको स्ट्रक्चर अनुसार हाम्रो फङ्गाईको क्लासिफिकेसन छ। एउटा ग्रुप छ फाइकोमाइसिटिज। फाइको भने एल्गी हो नि त, फाइकोलोजी भनेपछि लोवर हुनु पर्यो, एल्गीतिर गयो जस्तो क्या। लोवर फन्जाईहरू फाइकोमाइसिटिज हो। आजकल चाहिँ छुट्टै पढाइँदैन है फाइकोमाइसिटिज भनेर, किन फाइकोभित्र दुईटा पर्छ, त्यो दुईटालाई पढ्छ क्या हामीले। तर at least you have to know Phycomycetes भनेको के रहेछ। फाइकोमाइसिटिज is algal fungi हो, लोवर फन्जाई हो। फाइकोमाइसिटिज भित्र दुईटा पर्छ, एउटा हुन्छ उमाइसिटिज, उमाइसिटिज ऊ भने एग हो, ओभा हो नि, ऊ भने त ओभा एक त हो नि, त्यो भने एक फङ्गाई भन्छ अर्को नाममा चाहिँ, किन ऊबाट गाह्रो छैन सम्झिनलाई। ऊ इज के हुन्छ, ऊ भने के हो, that is ओभा हो, एग हो। त्यही भएर एक फङ्गाईलाई अर्को नाम रहेछ oomycetes, is egg fungi is oomycetes. अब यो लोवर फङ्गाई हो। लोवरमा अस्ति मैले भनेको थिएँ यसमा के हुन्छ, जस्तै यो हाइफी भयो, हाइफी भएपछि कोही सेप्टेड छैन, यहाँ एसेप्टेड छ लोवरमा। यहाँ कोइनोसाइटिक त भयो, धेरै मल्टिन्युक्लिएटेड कन्डिसन छ, but there is no septa at all, septa छैन। पहिलो कुरो यही सम्झिने, सबभन्दा लोवर आएको छ नि, लोवर आएकोमा दुइटैमा फाइकोमाइसिटिजमा दुइटै मैले ग्रुपमा के हुन्छ एसेप्टेड। यसमा कन्सेप्ट हो यो, घोक्ने होइन। सरले भनेको थियो भन्ने लोवरमा चाहिँ एसेप्टेड हो। लोवर भनेको त्यो एल्गी जस्तो, एल्गीमा के को सेप्टा र फेप्टा हो, that is यहाँ चाहिँ के हुन्छ, that is यो कोइनोसाइटिक भनेको मल्टिन्युक्लिएटेड कन्डिसन भयो विथ एसेप्टेड हाइफी हो। हाइफी चाहिँ एसेप्टेड हुन्छ, सेप्टेड हुँदैन। अब हेर यो त उमाइसिटिज हो नि, यो त लोवर फङ्गाई हो। यहाँ आएर एसेक्सुअल स्पोर कस्तो हुन्छ, एसेक्सुअल स्पोर यिनीहरू भनेको फङ्गाई के अरे यस्तो फङ्गाई हो जो एल्गीसँग नजिक छ, एल्गी त पानीमा हुन्छ भनेपछि यिनीहरूमा पानीमा भएपछि त मोटाइल चाहियो स्पोरहरू हो। यिनीहरूमा पनि के हुन्छ, that is asexual spore by zoospore हो। अब हेर, अब तिमीले जान्नुपर्ने के रहेछ, फाइकोमाइसिटिसको इक्जाम्पल जाने भने त त्यत्तिकै जू स्पोरको इक्जाम्पल मिल्यो कि मिल्न? जू स्पोर त हिजो पढाएको थिएँ मैले, zoospores are motile, zoo भने एनिमल एन्ड मोटाइल हुन्छ। मोटाइल स्पोर पाइने कहाँ हो, जू स्पोर्सहरू पायो, त्यो भनेको के हो एक्चुअली एसेक्सुअल स्पोर हो। जू स्पोर त एसेक्सुअल हो नि, सेक्सुअल स्पोर कण्ठ छ नि सबलाई, ascospore, basidiospore, oospore, zygospore are sexual spore, other than this other are asexual spore हो। मोटाइल खालको स्पोर भने फ्लाजेला भएको मोटाइल खालको स्पोर बन्न सक्छ, त्यो जू स्पोर बन्न सक्ने भयो। यसमा केमा हो जू स्पोर बन्ने, उमाइसिटिजमा हो। अब सेक्सुअल स्पोर के हो, ऊ स्पोर बन्ने हो, याद छ, ऊ स्पोर बन्ने। अघि मैले पढाएको थिएँ नि प्लानोग्यामेटिक पपुलेसन थाहा छ अघि पढाएको हो साथीहरू, कसरी बन्ने हो रे?
छ सर।
प्लानो भनेको मैले के भनेको थिएँ, मोटाइल स्पोर हुन्छ भनेको थिएँ, मोटाइल ग्यामेट आउँछ भनेको थिएँ मैले। प्लानो भनेपछि मोटाइल ग्यामेट आएर फ्युज हुन्छ भनेको थिएँ, याद छ?
छ सर।
हो भनेपछि उमाइसिटिजमा के हुँदो रहेछ, मोटाइल दुईटा नेकेड ग्यामेट्स आएर फ्युज भएर यी ऊ स्पोर बनायो। अघि यस्तै हात दुईटा फ्युज भयो, लास्टमा के भयो एक्चुअली ऊ स्पोर बनायो। ऊ स्पोर भनेर त सेक्सुअल स्पोर हो। यसरी ऊ स्पोर बनायो नि, हो त्यो प्लानोग्यामेटिक पपुलेसनबाट हो यो सेक्सुअल स्पोर ऊ स्पोर भयो। इक्जाम्पलहरू जस्तै अल्बुगो, फाइटोप्थोरा, पाइथियमहरू हुन्छ है।
तिमीले फाइटोप्थोरा एक ठाउँमा सुने होला कतै, कसैले फाइटोप्थोराको बारेमा केही सुनेको छ?
छैन सर।
एउटा Phytophthora
Blight of potato sir.
त्यो पोट्याटोमा डिजिज।
हो हाम्रो भाइले त्यो मैले यहाँ कम्पेयर गरेर सिकाउँछु। फाइटोप्थोरा छ नि, फाइटोप्थोरा हो, यो फाइटोप्थोरा सुने। पी भनेको फाइ भने पछाडि आउने हो, फाइ is पछाडि फाल्ने त पछाडि फाल्ने हो नि त। हो, आलु कुहिएर तिमीले पछाडि फाल्छौ, घरबाट पछाडि फाल्नु पर्यो आलु कुहिएर, आलु त कुहिन सक्छ, रोग लाग्न सक्छ। हो, यसमा के हुन्छ, लेट हेर है, यहाँ कम्पेयर गर्ने हो है, लेट ब्लाइट अफ पोट्याटो, पोट्याटोको लेट ब्लाइट भन्ने डिजिज लगाउँछ फाइटोप्थोराले। मैले यो किन यसको मात्रै लेखेको छु, अरूको लेख्दैन किन? यो कम्पेयर हुन्छ, योमा तिमी जाँचमा झुक्किन्छौ। अर्ली भन्ने हुन्छ नि, अर्ली ब्लाइट भन्ने फेरि एकछिनमा आउँछ, एबाटै आउने, अल्टरनिया भन्ने हुन्छ, त्यो पढाउँछु, त्यस कारणले यो सिकाएको। अहिले के सुन्ने, आलु कुहियो, मानव यो रोगलाई जेसुकै रोगको बारेमा केही सिम्टम्स लक्षण जान्नु पर्दैन, जस नाम सम्झिने। आलु कुहियो, फङ्गस लाग्यो, कहाँ फाल्ने? फाल्नु त पर्यो, फाइटोप्थोरा त फाल्ने हो, फाल्नु पर्यो नि त। हो, आलु कुहिएर फाल्दाखेरि हामी के फाल्छौँ? पछाडि फाल्नु पर्यो, त्यो त पछाडि हो नि त, पछाडि भने त लेट हो नि त बाबु, घरभन्दा पछाडि घरको आँगनमा फालेर हुन्छ त यार आलु कुहिएपछि बाबु रे, यो त पछाडि फाल्नु पर्यो, पछाडि फाल्ने त लेट is पछाडि हो, लेट मतलब ब्लाइट पोट्याटो is Phytophthora. यति सम्झ्यो भने घोक्न नि परेन, केही गर्न परेन, एन्सर आइहाल्यो। अप्सन भएपछि त सम्झिन्छ होला नि, कमसेकम लेक्चर ल्याएको मान्छेले त, ओ सरले यस्तो भनेको थियो यो पो हो भन्ने त, यो त आइराख्ने क्वेसन हो। फेरि लेट Blight potato के रहेछ?
Yes, sir.
फाइटोप्थोरा। आलुलाई कसैले पनि आँगन अगाडि नफाल्नु, ओके, पछाडि फाल्ने, पछाडि लेट। इक्जाम्पल त तिनटै जान्नु है, example you have to know this, Albugo, Phytophthora, Pythium, यिनीहरू सबै के हो? एक्चुअली उमाइसिटिज हो। उमाइसिटिज भने एक फङ्गाई, यसमा जू स्पोर हुन्छ, मोटाइल हुने, एकमात्र मोटाइल एसेक्सुअल स्पोर हुने कहाँ हो? उमाइसिटिजमा हो है। यसमा के हुन्छ सबले जान्नु पर्यो, this is typical question. Zoospore हुने कहाँ हो भन्छ, this is a typical question. अन्त हुँदैन फन्जाइमा, फन्जाइमा उमाइसिटिजमा मात्र के हुन्छ? जू स्पोर हुन्छ। This is a typical, unique हो नि त, जुन कुरा युनिक हुन्छ द्याट जाँचमा सोध्छ। युनिक हुने के रहेछ? जू स्पोर चाहिँ हो है। ल यो हेर्दै गएर एक सेकेन्डमा पानी लिएर आउँछु, खोकी लाग्छ। ल आवाज निकाल बाबु, आवाज को म जस्तो खोक्ने, म जस्तो पनि खोक्न मिल्छ। ल हेर सबैजना सरले जू स्पोर हुने कहाँ रहेछ भन्ने, जू स्पोर हुने,
उमाइसिटिजमा।
जू स्पोर हुने कहाँ हो? ओमाइसिटिजमा, एक फङ्गाई, ओके। अनि त्यसपछि ठिक छ। अर्को त बुझ्छौ, फाइकोमाइसिटिज दुइटैमा कोइनोसाइटिक एसेप्टेड हो, त्यो त त्यो घोक्नु पर्दैन, दुइटैमा लोवरमा चाहिँ एसेप्टेड हुन्छ भन्ने। तर जू स्पोर भन्ने चाहिँ एकदम टिपिकल क्वेसन हो, ठ्याक्कै दिमागमा आइहाल्नु पर्यो। अर्को हुन्छ सुन है, अर्कोलाई हामी के भन्छौँ? जाइगोमाइसिटिज। यो पनि फाइकोमाइसिटिज भित्र पर्छ है। यसलाई हामी एल्गल अथवा कन्जुगेसन फन्जाइ पनि भन्छौँ। यहाँ कन्जुगेसन हुनसक्छ, कन्जुगेसन फन्जाइ भनिरहेको छु पहिला। This is very typical question, which of the following is conjugation fungi भन्छ। कन्जुगेसन फन्जाइ चाहिँ कन्जुगेसन हुने फन्जाइ हो, कन्जुगेसन हुन्छ रिप्रोडक्सनमा। माइसेलियम पहिले भने मैले, यिनीहरू तलको हो, लोवर ग्रुप हो, त्यही भएर कोइनोसाइटिक र एसेप्टेड हो, दुइटैमा there is no tension. अब भन एसेक्सुअल रिप्रोडक्सन कसरी हुन्छ होला यहाँ जाइगोमाइसिटिजमा एसेक्सुअल रिप्रोडक्सन हुने कसरी हो? नन यसमा एप्लानो स्पोर हुन्छ, यसमा नन मोटाइल भने के हो? एप्लानो स्पोर हो। एप्लानो स्पोरको कुन टाइप हुन्छ थाहा छ? एप्लानो स्पोरको एउटा टाइप छ स्पोरेन्जियो स्पोर, थाहा छ हिजो पढेको?
Yes sir.
स्पोरेन्जियो स्पोर। ल भन, स्पोरेन्जियो स्पोर के थियो? इक्जो स्पोर थियो कि इन्डो स्पोर थियो?
Indo.
Indo.
हो, Non motile, non motile भने एप्लानो स्पोर, त्यो स्पोरेन्जियो स्पोर थियो।
Endospores.
अनि स्पोरेन्जियो स्पोर बोक्ने स्टकलाई के भनेको थियो हामीले? जो स्टक थियो नि यस्तो थियो नि त, यस्तो थियो, अनि यस्तो थियो नि त,
स्पोरेन्जियोफोर।
स्पोरोन्जिएट।
हो फोर भन्ने थियो नि त, फोर यहाँ बन्ने थियो नि त स्पोरहरू एक्चुअली हो।
स्पोरेन्जियोफोर।
एसेक्सुअल रिप्रोडक्सन कहाँ हुन्छ? यो स्पोरेन्जियो स्पोरमा हुन्छ। Sporangiospore are asexual spore in case of के रहेछ, that is Zygomycetes. अनि सेक्सुअल रिप्रोडक्सन हुन्छ नि, सेक्सुअल रिप्रोडक्सन कन्जुगेसन छ। यसमा के हुन्छ? कन्जुगेसनमा ग्यामेटेन्जिया बन्ने हो नि त। ग्यामेटेन्जियल, यसलाई हामी के भन्छौँ? Gametangial copulation, gametangial copulation or conjugation भनेको थिएँ नि अघि मैले। ग्यामेटेन्जियल कन्ट्याक्ट होइन, कन्जुगेसन अथवा कपुलेसन। यसमा के हुन्थ्यो अरे? दुईटा ग्यामेटेन्जिया आएर दुईटा ग्यामेटेन्जिया फ्युज भएर जाइगो स्पोर बनाउँथ्यो, याद छ?
Yes sir.
यो फिगर सम्झ यहाँ है, सबले फिगरबाट जान्नुपर्छ है। यो अलवेज बी स्मार्ट। यहाँ हेर, दुईटा ग्यामेटेन्जिया फिगर हेरेर देखा छ स्क्रिनमा हो। यहाँ दुईटा ग्यामेटेन्जिया फिगर जाइगो स्पोर भनेको छ हो। यो जाइगो स्पोर बन्ने हो, नामै छ जाइगोमाइसिटिस, अनि नामै जाइगोमाइसिटिस छ भनेपछि के हुनु पर्यो? यहाँ जाइगो स्पोर बन्नु पर्यो। जाइगो स्पोर नामै छ, जाइगो स्पोर बन्नु पर्यो नि त सेक्सुअलमा त। जाइगो स्पोर त टाइप अफ सेक्सुअल स्पोर हो। हो ग्यामेटेन्जियल कोपुलेसन अथवा कन्जुगेसन भयो। किन कन्जुगेसन कन्जायो, यस्तो भएर बन्ने हो जाइगो स्पोर। त्यो इमेज राखिराख है दिमागमा। दुईटा ग्यामेटेन्जिया आएर that is fuse भएर के भएको थियो, that is zygospore बनाएको थियो भन्ने कुरा। यसको टिपिकल इक्जाम्पल एकदम पढिराख्ने हो, त्यही भएर यसमा गाह्रो गाह्रो छैन। तिमीहरूले यो चाहिँ कण्ठै पार्नुपर्छ है। यो चाहिँ पढिरहेको हुनाले भुल्ने कुरा नि खासै हुँदैन। राइजोपस अनि म्युकर सँगै हुन्छ। राइजोपस र म्युकरको बारेमा हामीले पढ्नुपर्छ लाइफ साइकल। राइजोपस र म्युकर भनेको जाइगोमाइसिटिजमा it's a very very important question. यही सोध्छ सिम्पली, कहाँ पर्छ भन्छ। राइजोपस र म्युकर हुने हुन्छ नि। अब हेर, अब भाइले अघि इक्जाम्पल सोच्थ्यो नि, अब यो भाइले टक्क दिमागमा घुसाउनु पर्यो। ग्यामेटेन्जियल कपुलेसन अथवा कन्जुगेसन हुने राइजोपस म्युकरमा रहेछ, स्पोरेन्जियो स्पोर बन्ने राइजोपस म्युकरमा रहेछ, जाइगो स्पोर बन्ने राइजोपस म्युकरमा रहेछ। यसरी हो त जान्ने, मिनिङ बुझिसकेपछि। अझै हामी लाइफ साइकल पढ्छौँ राइजोपसमा, त्यसपछि मोर भन्दा मोर जान्ने चाहिँ जाइगोस्पोर त्यहीँ बनाइ हेर्छौँ हामी फिगरमा अघि, त्यसपछि झन् भुलिँदैन है। ल, हामीले के पढ्यौँ, that is एउटा जाइगोस्पोर बन्ने सेक्सुअलमा, त्यो जाइगोमाइसिटिस नामै छ जाइगोमाइसिटिस, सो जाइगोस्पोर बन्यो। एसेक्सुअलमा स्पोरेन्जियो स्पोर हो। तिमी अहिले एकछिनमा हेर्छौ चित्रमा तिमीले चाहिँ राइजोपसको देख्यौ भने त्यो राइजोपस ब्रेड मोल्ड हो। त्यहाँ ब्रेडमा चाहिँ यसरी माथि टुप्पो टुप्पो जस्तो निस्केर बसिरहेको हुन्छ, त्यो स्पोरेन्जियो फोर भयो। त्यसमा स्पोरेन्जियम हुन्छ, स्पोरेन्जियमभित्र स्पोरेन्जियो स्पोर हुन्छ, तिनीहरू चाहिँ एप्लानो स्पोर हो, त्यहाँ नन मोटाइल हो। यस्तो भन्न खोजेको हो है। ल, अब अर्को आउँछ तिम्रो बेसिडियोमाइसिटिज। यसलाई हामी क्लब फङ्गाई भन्छ, किन यसको रिप्रोडक्टिभ पार्ट चाहिँ फ्रुटिङ बडी चाहिँ क्लब जस्तो हुन्छ। हिजो भाइले एकजना सोध्थ्यो नि, माथि निस्केको क्या, यस्तो यस्तो क्लब जस्तो मोटो थियो अनि क्लब जस्तो थियो अनि स्ट्रिङबाट आएर यस्तो यस्तो आएको थियो नि, थाहा छ? चारवटा यस्तो बन्ने बेसिडियो स्पोर बनाएको थियो, बेसिडियो काप चाहिँ छाता जस्तो थियो नि त, क्लब जस्तो
एक्जोस्पोर।
हो। सम्झाछौ तिमीहरूले? हो, यस्तो क्लब जस्तो सेप भन्ने भावनाले के हो एक्चुअली क्लब फन्जाइ हो यसलाई भन्ने चाहिँ। यहाँ दुई चारवटा कुराहरू जान्नुपर्ने हुन्छ है, सबले ध्यान दिएर सुन्नु के के हो, नाम मात्रै जाने पनि पुग्छ यहाँ चाहिँ मैले भनेको कुराहरूको, त्यसको इम्पोर्टेन्स भन्दा पनि। ल सुन्ने यहाँ, पहिलो कुरा हो यिनीहरू अब एडभान्स हो, अघिको फाइकोमाइसिटिस जस्तो लोवर फन्जाइ होइन। त्यो भएर उनीहरूले माइसिलियम चाहिँ सेप्टेट हुन्छ, युनिन्युक्लिएट हुनसक्छ। जस्तै माइसिलियम यो भयो, यहाँ septa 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 nucleus nucleus भयो, ठिक छ। अनि यहाँ यो अर्को सेप्टा सेप्टा ए न्युक्लियस यस्तो हुनसक्छ माइसेलियम, ठिक छ, यो माइसेलियम भयो। अनि एउटा माथिको एसेप्टेड र कोइनोसाइटिक हुने तलको मात्रै पढाएको थिएँ नि त मैले, एसेप्टेड र कोइनोसाइटिक भने तलको थियो ऊ माइसिटिज जाइगोमाइसिटिजमा, माथि आयो एसेप्टेड र युनिक्लेट भयो। ल भन एसेक्सुअल रिप्रोडक्सन हिजो पढाएको कतिको जान्दो रहेछ नहेरेर भन्ने है। एसेक्सुअल रिप्रोडक्सन के हो?
एब्सेन्ट।
एक्सलेन्ट, साह्रै राम्रो जवाब। That is यिनीहरूमा युजली के हुन्छ? एब्सेन्ट हुन्छ। एसेक्सुअल रिप्रोडक्सन चाहिँ एब्सेन्ट हो नि त, यिनीहरूमा एसेक्सुअल स्पोर हुन्छ र हुँदैन? एसेक्सुअल स्पोर चाहिँ हुँदैन भनेर पढाएको थिएँ मैले बेसिडियोमाइसिटिजमा। अब सेक्सुअल रिप्रोडक्सन चाहिँ यसमा कन्जुगेसन हुनसक्छ अथवा सोम्याटोग्यामी। अघि भाइले भन्थ्यो नि इक्जाम्पल हेरेर यहाँ, अघि मैले भनेको थिएँ नि 11 16 बेसिडियोमाइसिटिजहरूमा के हो? सोम्याटोग्यामी हुनसक्छ। सम्झाएको छु सोम्याटोग्यामी कस्तो थियो? दुईटा हाइफी आएको थियो अनि फ्युज भएको थियो, केही बन्नु परेको थिएन। कन्जुगेसन भएर नि हुनसक्छ, कन्जुगेसन ट्युब बनेर अथवा सिधै तिम्रो सोमेटिक हाइफीहरू फ्युज भएर सोमेटोग्यामी भएर भन्न सक्छ। यहाँ आएर अब यसमा के एउटा कन्डिसन के आउँछ भन्दाखेरि सेक्सुअल रिप्रोडक्सनको बेलामा अथवा सोमेटोग्यामी कन्जुगेसन कुनै सेक्सुअल रिप्रोडक्सनको बेलामा के हुन्छ, प्लाज्माग्यामी भयो सपोज है। यो प्लाज्माग्यामी भनेको के हो? प्लाज्माग्यामी के थियो? What is plasmogamy? हो, प्रोटोप्लाज्म फ्युजन थियो।
प्लाज्मा कन्ट्याक्ट भएर।
ल सुने है, प्लाज्मोग्यामी भयो, प्लाज्मोग्यामी भयो सपोज यहाँ चाहिँ तिम्रो बन्यो प्रोटोप्लाज्म फ्युज भयो, तर यो दुईटा सेलको प्रोटोप्लाज्म फ्युज भयो, यो न्युक्लियस छ, यो न्युक्लियस छ नि, हेर है, प्रोटोप्लाज्म फ्युज भएर दुईटा फ्युज भएर न्युक्लियस न्युक्लियस सँगै छन्, तर यहाँ चाहिँ न्युक्लियस फ्युज हुन ढिलो हुन्छ कि टाइम लाग्छ। This is a very very important question, very very important question. Karyogamy चाहिँ डिलेट हुन्छ यहाँ चाहिँ हो। यो डिलेट भएपछि दुईटा हेर यहाँ यो एन प्लस एन एन भएको छ नि, एन प्लस एन भएको कन्डिसन छैन हो। This condition is dikaryotic stage अथवा हेटेरोक्यारियोटिक माइसेलियम पनि भन्छ यस्तोलाई चाहिँ। डाइक्यारियोटिक स्टेज हो, यसलाई भन्छ हामी डाइक्यारियोटिक स्टेज। जहाँ चाहिँ यस्तो डाइक्यारियोटिक स्टेज बढ्ने तरिका हुन्छ नि हो, यस्तो बनेलाई हामी सेकेन्डरी माइसेलियम भन्छौँ। त्यो प्रोसेसलाई डाइक्यारियोटाइजेसन भन्छ। सुने यहाँ डाइक्यारियोटिक स्टेज के हो? यो डाइक्यारियोटिक स्टेज भन्ने के रहेछ? प्लाज्मोग्यामी भयो, but there is a gap. Plasmogamy पछि दुईटा न्युक्लियस त आयो, एन प्लस एन भयो, यहाँ टु एन त भएको छैन नि, फ्युज भएको छैन नि साथीहरू, एन प्लस एन छ, टु एन भएको होइन। यहाँ न्युक्लियस फ्युज भएको छैन, किन? This न्युक्लियसको fusion karyogamy is delayed here, karyogamy delayed हुन्छ है। हो, यो त यसको चाहिँ एउटा टिपिकल फिचर हो, तिमीहरूले यो चाहिँ कहिले पनि भुल्न मिल्दैन, जबसम्म नाम निस्किन तबसम्म भुल्न मिल्दैन। यो डाइक्यारियोटिक स्टेज बन्ने भने कहाँ हो? बेसिडियोमाइसिटिजमा विशेष गरी। किन रहेछ बन्ने चाहिँ? क्यारियोग्यामी डिलेड भएर। अनि यस्तो डाइक्यारियोटिक स्टेज बनेर जुन माइसेलियम बन्या हुन्छ नि त्यसलाई सेकेन्डरी माइसेलियम भनिन्छ। अनि त्यो जुन बन्ने प्रोसेस छ त्यसलाई हामी डाइक्यारियोटाइजेसन भन्छ। प्रोसेस is आइजेसन, प्रोसेस त आइजेसन हो नि त। डाइक्यारियोटाइजेसन is भनेको प्रोसेस हो, डिप्लोइडेसन बन्ने, डाइक्यारियोटिक स्टेज बन्ने, दुईटा न्युक्लियस भएको सँगै भएको चाहिँ स्टेज बन्ने, त्यसलाई भन्छ हामी डाइक्यारियोटाइजेसन प्रोसेस हो, तर स्टेज is dikaryotic stage हो। यहाँ हेर, यसो चित्रमा हेर्ने सबले चित्र बुझ्ने पहिला, त्यसपछि म थ्योरी पढाउँछु। यहाँ हेर प्लाज्मोग्यामी भयो, look at here, plasmogamy is here. चित्र जब हेऱ्यो भने तिमीले you will get easy answer. Plasmogamy भयो, प्लाज्मोग्यामी दुईटा आयो क्या न्युक्लियस, तर यहाँ के भएको छ actually fusion of the nucleus भएन, एनएन भयो, ठिक छ। हेर यहाँ यस्तो जुन डाइक्यारियोटिक माइसेलियम छ नि, सबले यहाँ ध्यान दियो, डाइक्यारियोटिक माइसेलियम छ नि, दुईटा न्युक्लियस भएको माइसेलियम, यो डाइक्यारियोटिक माइसेलियममा के हुन्छ, ब्रिज जस्तो के हाइफल कनेक्सन हुनसक्छ। यस्तो हेर न, यहाँ कनेक्सन देख्यौ तिमीले, हेर त यो ब्रिज जस्तो के पुल जस्तो देख्यौ, यहाँ कनेक्सन देख्यौ डाइक्यारियोटिकसँग पुल जस्तो देख्यौ कनेक्सन
Yes sir.
देखिन् सर, देखिन्।
हो, यो बाइपास जस्तो हो। यो चाहिँ वास्तवमा एउटाबाट न्युक्लियस अर्कोमा पास हुने कनेक्सन पुल जस्तो हो, त्यस्तोलाई भन्छ क्ल्याम्प कनेक्सन। के काम गर्छ, के गर्छ, कसो गर्छ तिम्रो जहाँ सोध्दैन, जस्ट सोध्यो भने कहिले clamp connection is found in भन्छ, त्यो भनेको बेसिडियोमाइसिटिस ग्रुपकोमा पाइने हो। This is a question. तिमीले बुझ्न त पायौ, चित्र देखाइदिएको छु मैले, it's okay, बुझ्न त पायो, मजाले बुझ्ने कुरा हो, बुझ्ने तिमीले बुझ्यौ। डाइक्यारियोटिक स्टेजमा पुल जस्तो, मतलब तिम्रो ब्रिज जस्तो हाइफल कनेक्सन हुन्छ, त्यो हाइफल कनेक्सनलाई हामी के भन्छौँ, क्ल्याम्प कनेक्सन भन्छौँ। जहाँसम्म जान्नुपर्ने कुरा के हो, clamp connection is present in Basidiomycetes हो। क्लियर? यहाँ हेर, अब यहाँ हेर है, अब सुन, यो क्ल्याम्प कनेक्सन भयो नि, क्ल्याम्प कनेक्सन देख्यौ। अर्को हेर, जब डाइक्यारियोटिक स्टेज सर्छ, अब बिस्तारै डाइक्यारियोटिक भने त टाइम लागेर बनाएको चिज हो, पछि त के हुन्छ क्यारियोग्यामी त हुनै पर्यो नि त। यो तिमीले बेसिडियोमाइसिटीको अहिले भनेको कुराहरू बुझ्यौ भने एगारिकस पढ्न हामीलाई 10 मिनट पनि लाग्दैन, सबै यही कुरा रिपिट हुन्छ अनि, किनभने एगारिकस मेन हो यसको बेसिडियोमाइसिटिसको, त्यही म बुझाउन कोसिस गरिरहेको छु। यहाँ हेर, क्यारियोग्यामी त फ्युजन अफ के न्युक्लियस हो। अब डाइक्यारियोटिक स्टेजको जब न्युक्लियसहरू फ्युजन भएर डिप्लोइड न्युक्लियस बल्ल बन्यो। डिप्लोइड न्युक्लियस बनेपछि त्यो के हो एक्चुअली बेसिडियम त के हो, बेसिडियम के हो? What is basidium? जहाँ बेसिडियो स्पोरहरू बन्ने ठाउँ के हो? बेसिडियम हो। अनि मैले के भनेको थिएँ? बेसिडियम भित्र बन्दैन, बाहिर बन्छ, इक्जोस्पोर हुन्छ भनेको थिएँ। अनि फ्रुटिङ बडी के हो? What is the fruiting body? Basidiocarp. Carp भनेपछि फ्रुटिङ बडी आउँछ, बस्ने ठाउँ बेसिडियम भयो। अनि स्पोर के हो? बेसिडियो स्पोर भयो। लास्टमा बेसिडियो स्पोर चाहिँ आयो। This are the sexual spore. सेक्सुअलमा हेऱ्यो भने त यही त कनेक्सन कुरा हुने हो। अनि यो डिप्लोइड न्युक्लियस भएको चाहिँ बनेको थियो। अब यसमा मियोसिस भएपछि चाहिँ सबै ह्याप्लोइड न्युक्लियसहरू चार चारवटा भनेको दुई अथवा चारवटा बेसिडियो स्पोर बन्छ भनेको थिएँ। बेसिडियो स्पोर चारवटा बनाएको छ। बेसिडियो स्पोर पछि बाहिर आएर फेरि नयाँ माइसिलियम बन्छ। This is a very simple picture, this is the very idea, एकदम क्लियर आइडिया हो। अब फेरि अर्को पनि यहाँ तिमीले जान्नुपर्ने हुन्छ। अर्को के हुन्छ भन्दाखेरि यिनीहरूमा चाहिँ एउटा डोलिपोर सेप्टम भन्ने हुन्छ है। यिनीहरू छ नि, यिनीहरूमा के हुन्छ एक्चुअली तिम्रो डोलिपोर सेप्टम भन्ने हुन्छ। के हो त्यो डोलिपोर सेप्टम? यो क्यारेक्टरिस्टिक फिचर हो, विशेषता हो। यो सराउन्डिङ हुन्छ नि, सुन यहाँ, यो सेप्टम हो कि दुईटा यो हाइफीहरू छैन हो, हाइफीहरूमा चाहिँ यस्तो यो एउटा पोर जस्तो निस्किन्छ सेप्टम। यो स्ट्रक्चर हो जुन देखाइरहेको छ नि, यो यसलाई भन्छ डोलिपोर सेप्टम।
सर कुन फेरि
यस्तो हुन्छ, कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ कि यो बिचको भागले चाहिन्न तिमीलाई, यस्तो पार्थिनोजोम पनि भन्छ, क्याप हुन्छ यो चाहिँ एक्चुअली क्याप लाइक स्ट्रक्चर। यसमा यो हाइफीहरू छैन, हाइफीहरूमा कहिले के देखिन सक्दो रहेछ, यहाँ चाहिँ एउटा यो इलोङ्गेसन जस्तो ब्यारल चाहिँ पोर जस्तो भयो कि यहाँ चाहिँ। यो माइक्रोस्कोपिक कुरा है, फेरि यो बाहिर तिमी देख्दैन यस्तो कुराहरू, यो चाहिँ अलिक म्याग्निफाइड गरेको हेरेको हो। यस्तो जुन पोर जस्तो स्ट्रक्चर छ नि यहाँनिर, यहाँ पहिला के भएको छ, प्रोटुब्रेन्स आएको छ, यहाँ आएर यो हाइफीबाट प्रोटुब्रेन्स आयो, प्रोटुब्रेन्स आयो, पोर भनेर पोर हुनु पर्यो नि त हो। यस्तोलाई चाहिँ हामी सोम भन्छौँ, पार्थिनोजोम भन्छ, त्यो चाहिँदैन तिम्रो जाँचको लागि, डिप हुन्छ त्यो चाहिँ। तर यो जुन पोर छ नि हो, यो पोर भनेको डोलीपोर हो, डोलीपोर भन्छ कि डोली चढ्ने जस्तो के हो त है। यस्तोलाई चाहिँ के भन्छ हामीले डोलीपोर भन्छौँ। यिनीहरूमा के हुन्छ एक्चुअल माइसेलियममा चाहिँ यस्तो देखिन सक्छ, यो क्यारेक्टर हो। खास त्यस्तो ठुलो इम्पोर्टेन्स तिमीलाई चाहिने जस्तो केही पनि छैन यसमा। जाँचमा सोध्ने भनेको dolipore septum is found in, dolipore कहाँ हुन्छ? डोलीपोर हेकान्छो, dolipore septum is found in कहाँ रहेछ? That is बेसिडियोमाइसिटिसमा हो।
Basidiomycetes.
यसरी सम्झिने हुन्छ, तिमीहरू भुल्न त भुल्दैन होला सायद, यो भुल्यो भने चाहिँ बेसिडियोमाइसिटिस हुन्छ नि हो। नि त आजकलको जमानामा फेरि अलिकति नबुझ्न सक्छौ कि यो चाहिँ। पहिला चाहिँ तिम्रो ड्याडीहरूको पालामा चाहिँ त्यो हुन्थ्यो, केटीहरू बिहे गरेपछि चाहिँ डोली चढ्ने हुन्थ्यो नि त, डोलीमा बस्ने हुन्थ्यो, अनि मान्छेले बोक्थे। हेर न, बेसिडियो त बस्ने हो, कहाँ बस्ने हो? बेसिडियोमाइसिटिस डोलीमा बस्ने हो नि त। बेसिडियोमा बस्नु पर्यो, डोलीमा केटीहरू बिहे गर्दा डोली चढेर आउनु पर्यो केटा घरमा, डोलीमा बस्ने हो। हो, dolipore septum is present in basidiomycetes हो। क्ल्याम्प कनेक्सन र dolipore septum you have to know by heart now, दिलवाती अहिले जान्नु पर्यो। क्ल्याम्प कनेक्सन थाहा भयो, डोलीपोर सेप्टम थाहा भयो, यो दुईटा भने एक्स्ट्रा कुरा हो जो तिमीले जान्नुपर्ने हुन्छ। ओके,
सर यसको फङ्सन चाहिँ के होला डोलीपोर सेप्टमको?
यस्तो चाहिँ यो माइक्रोस्कोपिक स्ट्रक्चर त्यस्तो साह्रो तिम्रो चाहिँ चाहिने जस्तो फङ्सन छैन यसमा चाहिँ। अब पोर भनेपछि एउटाबाट अर्को चिजमा न्युट्रिएन्ट्सहरू जानलाई अथवा फ्लो गर्नलाई त्यस्तो काम लाग्छ होइन। अर्को चाहिँ यहाँ चाहिँ यो यसको स्ट्रक्चर क्याप लाइक स्ट्रक्चर बन्छ क्या चाहिँ, त्यसको पार्थिनोजोम भन्छ, त्यस्तो बन्ने हुन्छ हुन चाहिँ। अब यहाँ त उयो डोलीपोर सेप्टम भएपछि कहिलेकाहीँ चाहिँ एउटा माइसेलियमबाट अर्को माइसेलियममा चाहिँ प्रोटोब्रेन्स आएर रोकिने भएन नि त, पोर भइराख्ने भयो नि त, त्यस्तो भन्ने मिनिङ चाहिँ त्यस्तो हुनसक्छ, अरू त केही पनि छैन। अब अर्को किन पोर नभएपछि त एउटा छेक्यो भने त के भयो, छेक्यो भने त बर्बाद भयो नि त। यहाँ पोरै भएन, पुरै छेक्यो, पुरै यहाँ बन्द भएपछि त अट्याच भयो त सेलहरूमा केही पास हुन पाएन नि त। तर यस्तो माइक्रोस्कोपिक स्ट्रक्चर पनि पाउने भयो। सेप्टा जस्तो तर पोर हुने सेप्टा हुनु पर्यो, डोली पोर कहाँ बस्यो? डोलीमा बस्यो। को बस्यो? अब तिमीले 10 वर्षपछि बिहा गरेपछि जो बसा नि भयो। ओके, ल बेसिडोमाइसिटिजमा हामी चित्र बुझ्यो होइन सबले? चित्रले यहाँ लेख्या हो। प्रेजेन्स अफ डोलीपोर सेप्टम कहाँ हो? बेसिडोमाइसिटिजमा हो। क्ल्याम्प कनेक्सन कहाँ हो? त्यो कनेक्सन चाहिँ ब्रिज जस्तो हो, त्यो के हो? क्ल्याम्प कनेक्सन कहाँ हो? बेसिडोमाइसिटिजमा हो। ल भन मलाई, बेसिडोमाइसिटिजमा फ्रुटिङ बडी के हो? फ्रुटिङ बडी
Basidocarp.
हो, फ्रुटिङ बडी के हो? बेसिडियो कार्प हो, बेसिडियो कार्प। अनि बेसिडियम कस्तो सेपको थियो?
Spherical cup shape.
Club shape, club umbrella shape हुनु पर्ने, कहाँ कप हुन्छ बाबु? क्लब फङ्गाई भने होइन अघि, यो त क्लब फङ्गाई हो नि त, यी अघि क्लब बनाए जस्तो अम्ब्रेला जस्तो भयो है। यो के भन्छ क्लब सेपको, यो त जान्नुपर्छ, क्लब सेप भयो। अनि कतिवटा रेयरली चाहिँ रेयरली दुई हो, नत्र चाहिँ नर्मली कतिवटा बेसिडियो स्पोर बनाउने हो?
ओ।
चारवटा। चारवटा मियोसिस भएपछि कति बन्छ? मेसिडियो त यहाँ हेर त, यहाँ दुईटा डिप्लोइड न्युक्लियस आएन, यसमा मियोसिस भएपछि कति हुन्छ? मियोसिस चारवटा बन्नु परेन र, चारवटा यहाँ देखिरहेको चित्रमा चारवटा बेसिडियो स्पोर, कुनै कुनैमा रेयरली दुई हुनसक्छ, चारवटा बन्ने हो। अब इक्जाम्पल जानु, इक्जाम्पल जान्ने के हो? इक्जाम्पल चाहिँ एगारिकस इडिबल हो। एगारिकस इडिबल, इडिबल के हो तिम्रो? एगारिकस के हो एक्चुअली? इडिबल हो। इडिबल चाहिँ के हो? एगारिकस हो। अनि एमानिटा सुनेको छ? एक्चुअली क्वेसन सोधेको छ नि एमानिटाको बारेमा, पहिला एक्चुअली क्वेसन सोधेको छ एमानिटाको। क्वेसन के सोधेको छ भने यो एमानिटा के हो, डेड कप के हो भनेर सोधेको छ। That के हो एक्चुअली? त्यो एमानिटा हो।
पोइजनस फन्जाइ भनेर सोधेको थियो।
डेडलिएस्ट फन्जाइ, पोइजनस फन्जाइ के हो भनेर सोधेको कि क्वेसन हामीले खाँदाखेरि। एगारिकस के हो? एगारिकस त हामीले खाइरहने नाम सुनेको सबले। एमानिटा मान्छे नै हुन्न अब, ए म्यानिटा के हेर्दा ए भने के हो? ए भने नेगेटिभ हो, म्यानिटा मान्छे छैन अब, यो खासै मान्छे हुन्न बाबु, एमानिटा सिधै मान्छे मार्यो, ए म्यानै छैन अब, खाएपछि त मान्छे मरेको, डेड कप एमानिटा। रस्टहरू पुसिनियाले लगाउँछ, त्यस्तो रस्टहरू भयो, स्मट भयो, उस्टिलीको रस्ट, यिनीहरू सबै के हो एक्चुअली तिम्रो examples in the that is यो बेसिडियोमाइसिटिजमा हो है। ल पहिला मन्त्रालयमा सोधेको क्वेसन एमानिटा सिम्पल छ, सम्झिन गाह्रो छैन, कसैले बिगारे पनि हुनसक्छ कहिले काहीँ, सम्झिन केही छैन। ए भनेको नराम्रो हो, म्यानिटा मान्छे छैन, अब मान्छे नभएपछि त मऱ्यो, च्याउ खाएर मऱ्यो होला नि बिचरा है। अरू चाहिँ जस्तै त्यो यो के भयो एक्चुअली रस्टहरू लगाउने पुस्निया भयो, स्मट भन्छ स्टिलीको भयो, यिनीहरू के हो एक्चुअली तिम्रो that is examples of the Basidiomycetes हो है। र यसो रिभाइज गर, मैले पढाइसकेपछि घरमा एकचोटि 15-20 मिनट सोच्नु के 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 पढाएँ मैले भनेर, तिमीले क्लियर भयो भने जे पढ्दा नि सम्झिन्छौ, गाह्रो हुने हो। किन भन्दाखेरि आइडिया आउनु पर्यो। डाइक्यारोटिक
सर यो रस्ट स्मुथ भन्ने के हो?
होइन, कमन यिनीहरू रोग लाउँछन्, यस्तो रस्टिङ भन्ने हुन्छ, रोग हुन्छ धानहरूमा, यिनीहरूमा रोग लाग्छ नि रस्ट भन्ने, कालो खालको के हो, त्यस्तो रोग लाउने हुन्छ। तिनीहरूले चाहिँ कमनली भन्न खोज्या हो, त्यस्तो भएर कमनली रस्ट भनेको पुसिनियालाई भन्न खोज्या हो। स्मट भनेको कमनली चाहिँ उस्टिलिगोलाई भन्न खोज्या हो। उस्टिलिगो भनेको चाहिँ साइन्टिफिक नाम हो, पुसिनिया पनि साइन्टिफिक नाम हो है। सम्झिन गाह्रो भएपछि यस्तो हुन्छ, पु छ नि यहाँ, रु छ, पुरु हो यो पुरु है, रस्ट भयो। स्मट त ठ्याक्कै यसलाई उल्टो गराउँछ, उस्टिलिगो उस आउँछ सिधै स्मटमा है। ल हेर, तिमीले घरमा गएर सम्झिने कुराहरू यो सम्झ्यौ भने एगारिकस पढ्न एकदम टाइम लाग्दैन, सबै क्लियर भयो होला। अब एसेक्सुअल स्पोर छैन, फ्रुटिङ बडी ब्यासिडोकार्प, अनि त्यो बेसिडियम क्लब सेपको यतिवटा स्पोर आउने, पहिला डाइक्यारोटिक स्टेज आयो, माइसिलियमहरूमा डोलिपोर सेप्टम हुनसक्छ। डाइक्यारोटिक स्टेज किन भयो भन्दाखेरि प्लाज्मोग्यामी पछाडि क्यारियोग्यामी डिलेट भयो, यस्तो डाइक्यारोटिक स्टेज बन्ने सेकेन्डरी माइसिलियम बन्ने डाइक्यारोडाइसन भनिन्छ। अनि त्यहाँ चाहिँ डाइक्यारोटिक स्टेजमा ब्रिज जस्तो कनेक्सन हुन्छ हाइपीको, त्यसलाई क्ल्याम्प कनेक्सन भनिन्छ। यति जाने त खलास भइगयो त जिन्दगी। एक्जाम्पल कमन कमन एक्जाम्पल सुनिरहेको छ। Next is ascomycetes. Next के हुन्छ? एस्कोमाइसिटिज। नेक्स्ट is के रहेछ एक्चुअली? एस्कोमाइसिटिज हो है। नेक्स्ट के छ? एस्कोमाइसिटिज छ। र एस्कोमाइसिटिज र बेसिडियोमाइसिटिज दुवै के हो? हायर फन्जाइ हो। हायर फन्जाइ सेप्टेड र युनिन्युक्लिएट अघि नै भने हो। लोअर फन्जाइमा कोइनोसाइटिक र एसेप्टेड थियो। जाइगोमाइसिटिज उमाइसिटिजमा कम्पेयर गर्ने, जाइगो र उमा के थियो? एसेप्टेड थियो प्लस के थियो एक्चुअली? कोइनोसाइटिक थियो। यहाँ सेप्टेड र युनिन्युक्लिएट छ। मैले अस्ति हिजो पढाएको सम्झाएको छु एउटा कुरा, यो एसेक्सुअल रिप्रोडक्सन के भनेको थिएँ मैले एस्कोमाइसिटिजमा? यसलाई केही आउँदैन होला थाहा छ? यसको कोही आइडिया छैन भन्ने होला। यसको कुन आइडिया नै हे, कोनो आइडिया छैन नि त यसमा चाहिँ। भने एस्कोमाइसिटिजमा कुन आइडिया हो? कोन आइडियालाई चाहिँ यो कोन आइडिया जुन स्पोर थियो नि हिजो पढाएको सम्झिन्छ कसैलाई? कस्तो खालको स्पोर थियो कोन आइडियाहरू?
एक्जो।
मोटाइल हो, मोटाइल हो, याद छ हिजो पढाएको मोटाइल हो कोनाइडिया स्पोर?
Non motile.
Motile होइन।
यस्तो हो नि त कोनाइडिया स्पोर चाहिँ।
होइन।
कोनाइडिया के थियो एक्चुअली? नन मोटाइल खालको स्पोर थियो, प्लानो स्पोर थियो। अनि टर्मिनल भएको सेलहरूमा अलिक थिक खालको चाहिँ बन्थ्यो स्पोरहरू, त्यो कोनाइडिया थियो।
यस्तो मैले हिजो पढाएको थिएँ, कोनाइडियो फोरमा कोनाइडियो स्पोर हुन्छ भनेर। त्यो के थियो एक्चुअली? कोनाइडिया एस्कोमाइसिटिसमा पाइन्छ, कमन क्वेसन भनेको थिएँ मैले। That is तिमीले त्यही जाने, अहिले पनि रिपिट भयो। कोनाइडिया यसकोलाई कुनै आइडिया छैन एस्कोमाइसिटिसमा। र अर्को एउटा इम्पोर्टेन्ट क्वेसन छ, पहिला सोधेको यो क्वेसन चाहिँ, जुन कोनाइडियो बोक्ने कोनाइडियो फोर छ नि, त्यो चाहिँ अनब्रान्च हुन्छ एस्परजिलसमा, पेनिसिलममा चाहिँ ब्रान्च हो। यो चाहिँ पहिला पुरानो क्वेसन हो। एकचोटि यो चाहिँ क्वेसन आयोमा सोधेको थियो, धेरै वर्ष भयो सोधेको छ, लगभग तिम्रो 2000तिर सोध्या होला, भनेपछि त अब 18 19 20 वर्ष भयो होला। कोनाइडियो फोर चाहिँ अनब्रान्च एस्परजिलसमा हुन्छ, एस्परजिलसमा अनब्रान्च हो, ब्रान्च के हुन्छ पेनिसिलममा, पेनिसिलममा ब्रान्च हुन्छ भन्ने सोच। पेनिसिलममा के हुन्छ? ब्रान्च हुन्छ है सोच्ने। यसरी जाने पनि हुन्छ, तिमीले झुकिनु नझुकिनु पर्ने। यसमा चाहिँ पेनिसिलिन चाहिँ हाम्रो पेनिसिलिन एन्टिबायोटिक हो। एन्टिबायोटिकमा हामी पेनिसिलिनहरूको धेरै बनाएको छ, धेरै बनाउँदा धेरै बनाउँछ, त्यो औषधि धेरै बनाएको छ, धेरै भने त ब्रान्चिङ हो नि त, हो त्यही सम्झिनुहुन्छ। पेनिसिलिन के हुन्छ एक्चुअली? ब्रान्चिङ हुने हो, पेनिसिलिन ट्याटम। यो ब्रान्चिङ चाहिँ पेनिसिलिनमा पाइन्छ। अनि सेक्सुअल रिप्रोडक्सन भन त ल, कति सम्झाएको छौ? कसरी बन्ने हो? स्पोर के हो? स्पोर सेक्सुअल स्पोर चाहिँ के हो भन त ल? सेक्सुअल स्पोर,
एस्कोस्पोर।
यसको स्पोर।
स्पोर चाहिँ के हो? यसको स्पोर हो है। सेक्सुअल स्पोर चाहिँ के हो? यसको स्पोर हो नि त। तर यसमा बन्ने पनि स्पोर चाहिँ सेक्सुअल यसको स्पोर हो, तर चाहिँ यहाँ सेक्सुअल रिप्रोडक्सन हुने भने त त्यही नै हुन्छ। यसमा पनि कन्जुगेसन र सोमेटोग्यामी हुनसक्छ, आइदर बाई कन्जुगेसन हुनसक्छ sexual reproduction, or by के हुन्छ सोमेटोग्यामी हुनसक्छ, अघि बेसिडोमाइसिटी जस्तै। र स्पोर चाहिँ के हो? सेक्सुअल स्पोर चाहिँ that is अघि हामीले पढायो यसको स्पोरहरू, सेक्सुअल स्पोरहरू चाहिँ these are the sexual spore. ल भन मलाई, फ्रुटिङ बडी के हो?
एस्कोकार्प।
एसिडोकार्प।
हो, फ्रुटिङ बडी के हो? यसको कार्प हो। यहाँ हेर है, यसमा पनि प्लाज्माग्यामी पछाडि क्यारियोग्यामी डिलेट हुन्छ, यसमा पनि डाइक्यारियोटिक स्टेज देखिन्छ, तर अप्सनमा दुवै आयो भने बेसिडोमाइसिटिस लगाउनु, किन यसमा डाइक्यारियोटिक सर्ट हुन्छ, त्यस्तो लङ हुँदैन। डाइक्यारियोटिक स्टेजको चाहिँ तिम्रो अब दुवै अप्सनमा एउटा मात्रै चुज गर्नु पर्यो भने always choose basidiomycetes, over smart नहुनु, ओके। यसमा त एकदमै सर्ट हो, यसमा टाइम धेरै लाग्छ, के टाइम धेरै लाग्दैन, सरी, सर्ट एकदमै सर्टमा हुन्छ। डाइक्यारियोटिक बन्छ, पछि फेरि फ्युज भइजान्छ, फ्युज भएर यस्तो हुन्छ।
लाग्छ टाइम।
यहाँ सुन्ने राम्रोसँग यो कुराहरू मेरो। यो हाइफी भयो नि, हाइफी भएपछि के हुन्छ तिम्रो? यहाँ सुन, यहाँ हुक जस्तो देखियो, यहाँ हुक तिम्रो यस्तो हुक हुन्छ नि, कहिले काहीँ हुक लाग्छ नि, त्यो अडिन्छ नि प्यान्टहरू के, यो हुक जस्तो भयो कि भएन हुक हो।
भयो सर।
यो हुक बन्ने प्रोसेस छ नि, यो हुक बन्ने भनेको चाहिँ यस्तोलाई भन्छ क्राइजर। हुक भनेको क्राइजी फर्मेसन हो, क्राइजी है, क्राइजी फर्मेसन चाहिँ हुक जस्तो बन्ने स्ट्रक्चर। यो हुक भनेको अल्टिमेट सेलमा भएको छ, योभन्दा तलको सेल यो पेन अल्टिमेट सेल हो। यो पेन अल्टिमेट सेल छ नि, यहाँ चाहिँ के हुन्छ, एस्कस मदर सेल बन्छ, ascus mother AMC, ascus mother cell बन्छ। यहाँ चाहिँ यहाँ हेर दुईटा न्युक्लियस सँगै छ, यहाँ हेर यहाँ दुईटा न्युक्लियस सँगै छ। यो कन्डिसन यस्तो यसको मदर सेल छ, यसको मदर सेलमा के हुन्छ बल्ल that is meiosis हुने हो नि त। हाम्रो यहाँ एउटा कुरा फेरि म सम्झाउँदैछु तिमीलाई, नर्मल्ली सेक्सुअल स्पोर चाहिँ के हुने हो यहाँ, यसको कार्पमा यसको एस्कस भनेको के थियो, एस्कस भनेको एउटा कभरिङ जस्तो थियो, त्यहाँ चाहिँ के हुन्थ्यो एक्चुअली यसको स्पोर बन्ने थियो, त्यो इन्डो स्पोर थियो हिजोको चित्रमा हेऱ्यो भने। तर यहाँ के हुन्छ, जुन एस्कस मदर सेल छ नि त्यो कसरी बन्दो रहेछ, त्यो बनाए स्ट्रक्चर के रहेछ, क्राइजी भन्दा तल, त्यो हुकभन्दा तल, हुकभन्दा तल के छ क्राइजी। सुने यो फेरि यस्तो के हो किन मिनिङ भन्ने चाहिँदैन, जहाँ छ त क्रोजी भन्ने छ, तर तिमीले चाहिँ बुझ्नु पर्यो भनेर बुझायो मैले। यहाँ हुक जस्तो स्ट्रक्चर बनाएको छ, यो भएपछि अल्टिमेट सेल कहाँ गयो, अल्टिमेट सेल यहाँ गयो हुकमा, अनि पेन अल्टिमेट सेल के यहाँ दुईवटा भयो न्युक्लियस, अब यो फ्युज भएको छ नि, हो यो धेरै बेर रहँदैन डाइक्यारियोटिक स्टेज, चाँडै फ्युज हुन्छ। फ्युज भएपछि के भयो एक्चुअली यो एस्कस मदर सेल के, यस्तोलाई एस्कस मदर सेल भन्छ। अनि यो सेल डिप्लोइड स्ट्रक्चर हो। अब यसमा के हुन्छ एक्चुअली तिम्रो मियोसिस हुन्छ, मियोसिस भएर के हुन्छ यसको स्पोरहरू बनाउँछ है। एस्कस मदर सेलमा 2n भयो, त्यसलाई चाहिँ यसको कारभित्र गयो, त्यसमा मियोसिस गएपछि 4 अथवा 8 भन्छौँ हामीले, नर्मली 4 अथवा 8 चाहिँ यसको स्पोर्सहरू बन्छ। अब जाँचमा क्राइजी फर्मेसन कहाँ हो, क्राइजी फर्मेसन के हो, कहाँ बन्ने हो भने क्राइजी फर्मेसन क्रेजी फर्मेसन कहाँ भन्ने हो?
एस्कोमाइसिटिस।
एस्कोमाइसिटिसमा।
एस्कोमाइसिटिसमा
Sex fungi.
हो। तर नझुक्किनु नि, कम्पेयर गरेर सोच्ने। अघि डोली परे कान्छो कहाँ थियो? डोली परे कान्छो कहाँ थियो? डोली परे
Basidiomycetes.
बेसिडो।
हो, बेसी डोलीमा बसी थियो हाम्रो नक्कली मैया। ओके, डोली परे। अनि त्यसमा अर्को थियो क्ल्याम्प कनेक्सन थियो, त्यहाँ कनेक्सन हुनु पर्यो नि त, डोलीमा चढाएपछि मात्रै हुन्छ र दुइटाले कनेक्सन गरेर बोक्नु परेन, क्ल्याम्प कनेक्सन त्यहाँ थियो। अर्को हुक लाउने, हुक भने हुक लाउनु पर्यो नि, एस्कोमाइसिटिस हुक लाएर पढाउनु पर्यो नि। हिजो मैले भनेको थिएँ नि, केही आइडिया आएन सपोज त्यो फुच्चेलाई, एउटा फुच्चे थियो, तिमीहरूमध्ये एकजना फुच्चे थियो, यसलाई त केही आइडिया छैन, यसलाई केही आइडिया छैन, कुन आइडिया नआएपछि के गर्नु पर्यो? यसलाई हुक लाएर तँलाई पढ्छस् कि तँलाई त गधा भन्नु पर्यो परेन, हुक लाएर पढ्नु पर्यो। हुक के हो?
पऱ्यो सर, पऱ्यो।
हुक लाएर पढाउनु पर्यो, त्यसलाई केही आइडिया छैन भने त कुनै आइडिया छैन, यसलाई त कुनै आइडिया नै यसलाई त्यसलाई हुक लाएर तान त्यो crazy formation. Got my point? अब त बोल्दैनौ नि। Got my point?
Yes, sir.
Excellent. सबैले यति जान्नु है, यति भएपछि साथ नभुलौला, न कहिले नबिगारौला भन्ने मेरो आशा छ। यो कथा नभुल्नु पर्यो। कथामा अलिकति चेन्जेस आउँछ। कथामा चाहिँ यो जुन फ्रुटिङ बडी छ नि, यसको कार्प, यिनीहरूको सेप चाहिँ फरक हुनसक्छ। जस्तै मैले ओपेन खालको चाहिँ सेप छ, ओपेन छ, त्यसलाई हामी एपोथेसियम भन्छौँ है। ओपेन खालको भएपछि त्यसलाई एपोथेसियम भन्ने हो। एपो भनेको ओपेन भयो, opo that is opening, apothecium open खालको भयो। यहाँ फ्ल्याक्स जस्तो भयो, यो फ्ल्याक्स सेपको भएपछि के हुन्छ? पेरिथेसियम भयो है। ओपेन खालको त कप जस्तो भयो नि, त्यो त कप जस्तो, एपोथेसियम, फ्ल्याक्स जस्तो पेरिथेसियम। अब क्लिस्टो भने जहाँ पनि क्लोज भने हो, क्लिस्टोग्यामी भन्ने सुने होला तिमीले, that is close condition छ भने त्यो क्लिस्टोथेसियम भन्छ। फ्रुटिङ बडीहरूमा चाहिँ कस्तो देखिन्छ त स्पोर बस्ने ठाउँहरू? त्यो चाहिँ यसको कार्प हुन्छ नि, त्यो यसको कार्पहरूको सेपहरू, फ्रुटिङ बडीको सेपहरू के के हुँदो रहेछ कि त मेबी कप सेपको भयो भने एपोथेसियम हुन्छ, कप सेपको भएपछि एपोथेसियम हुन्छ, कप सेपको भएपछि एपोथेसियम हुन्छ, अनि फ्ल्याग सेपको भएपछि के हुने
पेरिथेसियम सर।
हो, अनि क्लोज भएपछि
चलिस्टो।
क्लिस्टोथेसियम, क्लिस्टो क्लोज हो। तिमीले अन्त नै पढ्यो होला। एक सेकेन्ड है, मेरो इमर्जेन्सी कल आयो, एक सेकेन्ड है।
क्वाड क्लास नै हुन्छ हाम्रो।
क्वाड क्लास हुन्छ।
हजुर,
नेमको क्वाड क्लास छ।
हुन्छ हुन्छ।
ल हेर, मैले के भन्दै थिएँ, यति जान्यो भने यहाँसम्म अझै एउटा सिद्धान्त छ कि नआथ्यो है, नआथ्यो। इक्जाम्पल के हो? पानी सम्झाएको छ पहिला, याद छ? पानी सम्झाएको इक्जाम्पलहरू
पानी पानी हो गया भनेर भन्नुहुन्छ सर।
Yes, sir.
पहिला पानी सम्झाइसकेको थिएँ नि त मैले त पढाएको थिएँ पनि, PANY पानी, पेन्सिलम, एस्पर्जिलस, न्युरोस्पोरा, इस्ट भन्ने हो नि त। न्युरोस्पोरा के हो एक्चुअली? इस्टहरू के हो एक्चुअली? इस्ट। यिनीहरू के हो? That are the examples of the that is ascomycetes हो। पानी is ascomycetes. अर्को न्युरोस्पोराबाट जानुपर्ने हुन्छ है। न्युरोस्पोरालाई हामी red or pink bread mould भन्छ, किन यसको स्पोरहरू त्यस्तो माइसेलियमहरू चाहिँ यो म्याच्योर हुँदाखेरि रेड पिङ्क कलर देखिन सक्छ त्यहाँ, त्यस कारणले भने हो red or pink bread mould Neurospora. हेर, न्युरोस्पोरा भनेको चाहिँ यसलाई हामी ड्रोसोफिला प्लान्ट किङडम पनि भन्छौँ, किन यसको जेनेटिक्समा रिसर्च गर्न काम लाग्छ कि हो। जेनेटिक्समा रिसर्च गर्न काम लाग्ने भए हुनाले Neurospora is also known as के अरे भन्नु त, Neurospora is also known as Drosophila plant kingdom हो। अब लास्ट आजलाई पढ्ने ड्युटेरोमाइसिटिज। ड्युटेरोमाइसिटिज मैले अर्को नाम के भनेको थिएँ भन?
Imperfect fungi.
Fungi imperfecti, fungi imperfecti. यसको मिनिङ के भनेको थिएँ मैले? पर्फेक्ट हुनलाई के हुनुपर्छ अरे?
Sexual reproduction absent.
Sexual हुनुपर्छ, तर यसमा हुँदैन सेक्सुअल, त्यही भएर।
हो, that is mycelium. Soon, mycelium यसमा पनि सेप्टेड हायर हो, युनिन्युक्लिएट हुन्छ। एसेक्सुअल रिप्रोडक्सन मेबी कुन आइडियाबाट हुनसक्छ, यसमा पनि सेक्सुअल रिप्रोडक्सन छैन, त्यस कारणले इम्पर्फेक्टाई भन्ने हो। यी अर्को इक्जाम्पल अल्टर्निया थियो नि, अल्टर्निया, अल भने अगाडि आइरहेको छ नि, all early, early, all for early, early अब एकदम अर्ली ब्लाइटर पोट्याटो कसले कज गर्दो रहेछ भन ल अब?
अल्टर्निया।
अल्टर्निया अर्ली आइरहेको छ।
Alternaria.
लेट के थियो? लेट के थियो? फाल्ने थियो नि, फाइटोप्थोरा।
Phytophthora.
Phytophthora late थियो हो।
फाइटोफोराले।
अरू तिमीले एउटा के अरे त्यो ग्रोथ हर्मोन भन्ने पढ्यो भने थाहा पाउँछौ, फ्युजेरियम भन्ने छ नि त्यहाँ। ग्रोथ हर्मोनमा चाहिँ जिब्बरलिन पत्ता लगाउँदाखेरि छ नि यो फ्युजेरियम भन्ने, त्यसले चाहिँ foliage seedling disease of rice or wheat हो है।
Gibberellin.
डिजिजको बारेमा जान्नु पर्दैन, जस्ट तिमीले चाहिँ नाम मात्र जान। फ्युजारियम एकदम फ्युजारियमले foliage disease of the chilling disease of rice or wheat लाउन सक्छ। ल, this is all about the classification of fungi. एकचोटि घरमा गएर पनि सोच, हेर, त्यसपछि कति जान्छौ कति सम्झिन्छौ, सायद I think तिमीले अब बिगार नहुने हो यी कुराहरू चाहिँ, जहाँ सोध्ने कुराहरू, Important कुराहरू।
Yes sir.
ओके, ल आजलाई यति गर है, कसैको क्वाड पनि रहेछ। अब बाँकी कुरा चाहिँ हामी भोलि
Thank you sir. हालिदिनु है सर हिजोको
Bye bye sir, thank you sir.
Video हालिदिन्छु,
अगाडिको स्लाइड देखाउनु त।
सर
त्यो स्लाइड कहिले हाल्नुहुन्छ सर? पिडिएफ?
ल ल
सर रिकर्डिङ त हालिदिनु
सर, यसको पिडिएफ पनि यसमा हालिदिँदै गर्नुहुन्छ सर।
यस्तो पिडिएफ चाहिँ यस्तो भए फङ्गाई नसुधार फङ्गाईको पुरै हाल्न मिल्दैन त, लाइकेन चाहिँ हालिदिन्छु म। अनि
हिजो भन्नुभएको थियो सर पिडिएफ हाल्नको लागि त अहिलेसम्म हाल्नु भएको छैन सर।
सुन न पहिला कुरा, यो त फङ्गाईको हाल्न त फङ्गाई सिधा हुनु पर्यो नि त, आधा त कसरी हाल्नु त नि?
होइन सर, अगाडि
ल हुन्छ, म भिडियो भर्खर हालिदिन्छु। लाइकेनको बाँकी छ हाल्न, लाइकेन र हालिदिन्छु।
लाइकेनको लाइकेनको नोट्स पनि
हस् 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 ल हस् हस्
thank you sir.
ल बाई।
अहिले हालिदिनु होला है सर रेकर्डिङ।
अहिले हुन्छ नानु, अहिले भर्खर। ल
Thank you sir, bye bye.
Bye.
Excuse me sir.